अँ, हुँदैछ क्या हो। हुँदैछ। हजुर। उहुँ। स्केल गर्दा हुन्छ कि हुँदैन रहेछ? अँ। अँ। हो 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 हो। त्यो त्यहाँ सायद अर्को पनि केही छ कि हजुरको फङ्सन एकचोटि तपाईँको त्यो मेटेरियल सेलेक्ट गर्नुभयो भने सम्भवतः त्यो ट्रान्सफर्म यताउति छ कि म एकचोटि चेक गर्छु ल मेरोमा। र अँ। Sample size. ए, यो पोजिसन चाहिँ पोजिसन हो, तर त्यो यो लाइभ नभएको भएर कस्तो थाहा पाउन गाह्रो भयो कि त्यो लाइभ भनेको चाहिँ यहाँ सार्दा यता पनि खुइ खुइ सर्ने खालको सिस्टम हुन्छ क्या त्यो लुमेनमा। त्यो लुमेनमा त्यस्तो सिस्टम भएको भएर त्यो लाइभ सरेको देखियो भने ठ्याक्कै हामीले सेन्टर पोजिसन गर्न मिल्थ्यो। यहाँ चाहिँ स्ट्याटिक भएको भएर अलिकति थाहा पाउन गाह्रो हुन्छ। सर्न त त्यो त्यहाँबाटै सार्ने हो, तर पनि त्यो अलिकति गाह्रो स्थिति देखिन्छ। म एकचोटि चेक त गर्छु मेरोमा के के अप्सन मध्येबाट चलाउने भनेर भन्दा भर्खर तपाईँले पोजिसन जो चलाउनु भयो पोजिसनले चलाउन चाहिँ चलाउँछ, दायाँ बायाँ दायाँ बायाँ सार्छ, तर त्यसले एक्स डिरेक्सन भनेको कुन लिइरहेछ र why direction कुन लिइरहेछ भन्ने कुरा मात्रै हो। त्यो ठ्याक्कै हजुरको त्यहाँ एमएम दिएको छ नि त। अब एमएमै दिएपछि त नापेरै गरे जस्तो भयो त्यो ठ्याक्कै एक्ज्याक्टली अब मिल्न नि सक्छ नमिल्न नि सक्छ त्यस्तो गर्दाखेरि। सर्दा पनि सर्दैन होइन? सर्न पर्ने। स्ट्याटिक भएकोले गाह्रो भयो। एकचोटि प्रिभ्यू हेर्नु त यहाँनिर के देखाउँछ प्रिभ्यूमा। त्यो त साइड मात्र साइड भ्यू मात्र देखायो। ओके, then okay नै गरेर जानु। त्यो कुरै कुरै भएन। खालि अब स्केल गरेर ट्राई गऱ्यो भने मात्रै तपाईँसँग यहाँ अप्सन छ जस्तो देखियो। एउटा स्केलमा ठुलो सानो बनाउने बेलामा कतै कदम कदाचित कुनै पोइन्टमा गएर मिल्ने सम्भावना चाहिँ हुन्छ। यो स्ट्याटिक भएकोले यहाँ गाह्रो भयो, नत्र स्ट्याटिक नभएको भए चाहिँ सजिलो हुन्छ। त्यो लुमेनहरूमा चाहिँ स्ट्याटिक हुँदैन, त्यो लाइभ हुन्छ। यो चाहिँ रियल टाइम रेन्डरिङ त हो, तर यो कुनै कुनै मेटेरियलमा यिनीहरूमा टेक्सचरहरूमा कस्तो समस्या। सुन्दर सर, ठिक छ हालखबर? हजुर। थ्री डी पुरै कालो आयो भन्नुभएको? अँ। त्यो कम्प्युटरको ग्राफिक्स पुग्छ त त्यहाँनिर? एकचोटि नत्र ग्रुपमा फाइल हालिदिनु न, म चेक गरिदिन्छु। हो हो, त्यो रेबिटकै फाइल।
रेभिटकै फाइल ग्रुपमा हालिदिनु, एकचोटि म चेक गरौँला, चेक गरेपछि अलिक थाहा होला केही भएको छ भने। लाइटहरू नमिलेको नि हुनसक्छ नि त। यसलाई मैले बन्द गरेँ। हामी खोल्दैछौँ भर्चुअल वान। हिजो हामीले फ्यामिली नै ट्राई गरिरहेको थियो अनि त्यसैबाट हामी यहाँ आएर हो। हामीले टेम्प्लेटहरू युज गर्दाखेरि चाहिँ एकचोटि अब टेम्प्लेटमा जानुभन्दा पहिला एक दुईवटा कुरा कुनै पनि, जस्तो हिजो हामीले यो ठाउँ बनाइरहेको थियौँ, त्यो ठाउँमा चाहिँ हामीले क्याबिनेटहरू बनाइरहेको थियौँ, मतलब क्याबिनेटको एउटा इक्जाम्पल बनाइरहेको थियौँ। इन्टेरियर पार्टहरूमा हामीले ट्रायल गर्दा चाहिँ यस्तो ट्रायलहरू गरिरहनुपर्छ। तपाईँलाई अधिकतम समय धेरै लिन सक्दैन, जस रेभिटको धेरै कुराहरू फ्यामिलियर हुन थाल्छ। म हजुरहरूलाई सेयर गर्छु। अघि हाम्रो केबिन सरले सोध्नु भएको क्वेसनबाट चाहिँ कस्तो कुरा हो भने त्यो टेक्स्चर अलाइनमेन्ट प्रपर नहुने कन्डिसन चाहिँ यसमा किन हुन्छ भनेर भन्दा यसको समस्या चाहिँ यसलाई लगेर उहाँबाट अब यो खास चाहिँ इन्स्केपबाट नै यसको टेक्स्चर्सहरू यताउति सिफ्ट गर्न पाएको भए चाहिँ यो चिज ठ्याक्कै मिल्ने हो। यहीँ लाइभ हेर्दा हेर्दै नै चेन्ज गर्न मिल्ने हुन्छ, त्यो लुमेनहरूमा त्यस्तो खालको फङ्सन छ। अनि नत्र यसमा चाहिँ के भयो भन्दाखेरि यो यहाँबाट गएर फेरि उताबाट गएर चलाउँदाखेरि चाहिँ यहाँनिर प्रिभ्यूमा चाहिँ उहाँको फेरि ठिकै देखाइरहेछ, तर पनि अगाडि चाहिँ कन्डिसन फेरि बिग्रिरहेको देखिन्छ। जस्तो यहाँनिर के देखाइरहेछ भनेपछि अब यहाँनिर तपाईँको हेऱ्यो भने त्यो सेन्टरमा अलोकेट भएको रोड 04 मा हेर्नुभयो भने यो सेन्टरमा अलोकेट भएको, यो त रोड 04 त मेरो अर्कै आन्छ, मिल्दै मिलेन भने यस्तो सादा प्रयोग गर्नु, सादा प्रयोग गरेर बिचमा व्हाइट लाइन हामीले व्हाइट अलाइनमेन्ट हाल्न मिल्छ। अब हामीले व्हाइट अलाइनमेन्ट छुट्टै हाल्नु कि त आफैले बनाउनु, यही मिलेन भने कन्डिसन चाहिँ त्यो ट्राई गर्न सक्नुहुन्छ। यो अहिले सेन्टर वाइज हेऱ्यो भने यो अहिले उहाँको प्रिभ्यू पनि राम्रै देखाइरहेछ तर काम भइरहेको छैन। तर यो खास यस्तो खालको सेन्टर फिक्स यो टेक्स्चरलाई यताउति सार्ने कन्डिसन चाहिँ उहाँले त्यो देखाउनु भएको एडिट इमेजभित्रबाट उहाँले गर्नुभएको पार्टमै तपाईँहरू कसैलाई पनि त्यो समस्या आयो भने पनि चलाउने चाहिँ पोजिसन नै हो हुन चाहिँ, तर यो यहाँ लिङ्क पनि छ, लिङ्क भएपछि देखाउनु पनि पर्ने हो देखाउन चाहिँ। तर यहाँनिर हामीले के गर्न सकियो होला भन्दाखेरि अब यो यसरी प्रिभ्यू हेर्दा साइडमा पनि यो प्रिभ्यू पनि यहाँनिर ठ्याक्कै देखाएको देखिन्छ। यहाँ उहाँको पनि त्यस्तो देखिरहेको थियो तर पनि त्यहाँ देखाइरहेको थिएन। सो यो कन्डिसनलाई हेरेर यहाँ पोजिसन एउटा कुरा चलाउने, रोटेसन चलाउने अस्ति चलाइहाल्यो। स्याम्पल साइजलाई पनि एकचोटि चलाएर हेर्न सक्नुहुन्छ, स्केल हो छ त्यहाँनिर, स्केलले कतै कदम कदाचित मिल्न सक्छ। अनि यो होरिजेन्टल भर्टिकलमा यहाँ धेरै अप्सन छैन, त्यो खालि होरिजेन्टल भर्टिकल चलाउने अप्सनमा भयो। अनि लिङ्क टेक्स्चर ट्रान्सफर्म भन्ने छ, यो पनि चलाएर हेर्नु। यो यसले पनि तपाईँको टेक्स्चर ट्रान्सफर्म गर्दाखेरि ट्रान्सफर्म भनेको घुमाउँदा घुम्ने, यो सायद अनटिक भएर पनि हुनसक्छ हाम्रो केबिन सरकोमा, यो एउटा चेक गर्नु। अनि टेक्स्चर ट्रान्सफर्म भनेको यताउताको लागि तपाईँलाई सजिलो भयो। रोटेसन चाहिँ अहिले 90 डिग्री थियो, 90 नै राख्दा हुन्छ होला। अनि त्यसपछि गएर लिङ्क टेक्स्चर ट्रान्सफर्म भएको चाहिँ लिङ्क होस् भनेर त्यो राखेका छौँ। अरू कुराहरू ब्राइटनेस साइटनेस बढाउने ओर्ने कुराहरूमा यो 100 दिएकै छ। पोजिसन चेन्ज गर्ने कुराहरूले चाहिँ यताउता भाग्न पर्ने हो यो, तर प्रिभ्यू यहीँनिर लाइभ प्रिभ्यू हेर्न सकिने भएन, त्यसले गर्दाखेरि ठ्याक्कै मिलाउन चाहिँ अलिकति गाह्रो छ यसमा चाहिँ। त्यही भएर कि सादावाला बनाउनु, सादावाला सुन्दर सरले फोटो पठाउनु भएछ होइन, रेभिट फाइल पनि आइसकेको छ। यहाँ चाहिँ धेरै डार्क आयो भन्नुभएको छ होइन। जे होस् यहाँ इन्स्केपको ऊ चाहिँ डार्क भयो जस्तो लाग्यो मलाई। जे होस् इन्स्केपकै पार्ट चाहिँ डार्क भएको, इन्स्केपमा चाहिँ तपाईँको तलवाला ए ए ए ए ओके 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 भनेपछि ल ठिक छ। अहिले म डाउनलोड गरेर एकचोटि चेक गरौँला। यो कुराहरू भयो। तपाईँहरू आज के गर्नु भन्दाखेरि यो रुमलाई नै तपाईँले जसरी किचन बनाउनु भएको थियो त्यसरी नै तपाईँले बेडरुम या तपाईँले अरू लिभिङ रुमको रूपमा ट्रान्सफर गर्नु। यो यतापट्टि खाली ठाउँ छ, छिर्ने बित्तिकै युजली हामीले सिटिङ एरिया नै टार्गेट गर्दा हुन्छ। हिजो किचन र डाइनिङ भनेको थियो, डाइनिङ यता बनाउने भन्ने टार्गेट थियो हाम्रो। हुन त हामीसँग स्पेस छ, म यसलाई कपी गर्दा हुन्छ होला। यो सेक्सनलाई चाहिँ म डिलिट गर्छु पहिला। रुमको साइज एज it is, सबै चिज एज it is copy गरेर अलिकति तल माथि ट्राई गर्छु। यहाँ ठाउँ खाली भएको कारणले यतापट्टि लिएर आएँ। यहाँनिर एउटा रुख रहेछ, यसलाई हटाइदिन्छु। पहिला यहाँ माथि छ, हामीले यो ठाउँमा यो जस्तो डाइनिङ बनाउने भनेको थियो, यो एरियामा अहिले सिटिङ एरिया बनायो भने के होला त कन्डिसन। हिजो हामीले ओपन स्पेस यो बिचबाट बनाएको थियो, त्यही भएर हाम्रो टिभी राख्नको लागि सम्भवतः बेटर पार्ट भनेको चाहिँ खास ब्ल्याङ्क फेसमा हुन्थ्यो। यहाँबाट लिएर यसरी गरेर राखेर टिभी यो भित्तामा राख्न सकिन्छ। इनिसियल प्लानिङ गर्दा यस्तो। अनि यो पहिलो कुरा चाहिँ के ध्यान दिन सकियो होला भन्दाखेरि यहाँ दुई तिनवटा कुरा, एउटा नयाँ कुराहरू आउलान् आज। जस्तो एउटा पार्ट के देखिन्छ, यहाँ सोफा राख्ने। सोफा दुई ढङ्गले राख्न सकिन्छ, यहाँ आफूले बनाउन पनि मिल्छ। बनाउँदा चाहिँ यो अलिकति समस्या के छ भने सोफा साह्रै इरेगुलर भएको भएर प्लगइन्सहरू, अनि प्लगइन्सबाट बनाउने भन्ने हुन्छ, प्लगइन्सको सबै पैसा तिर्नुपर्छ, समस्या त्यो अलिक भइरहेछ। त्यही भएर सोफा चाहिँ म अहिले ल्याएर राख्छु। ल्याउन हामीसँग दुईवटा तरिका हुन्छ, एउटा रेभिटकै फ्यामिलीबाट डाउनलोड गर्ने, या यसकै सिस्टमभित्र पनि हुन्छ। हुन चाहिँ तपाईँहरूको 21मा होला, म 21 हाल्छु भनेको हाल्न पाएन है, आज म 21 राख्छु, त्यहाँबाट पनि केही इक्जाम्पलहरू भोलि देखाउँछु। एकचोटि यहाँ हेरौँ, यो मोडल इन प्लेस भन्दा माथि प्लेस अ कम्पोनेन्ट भनेपछि तपाईँको यो भित्र युजली आउँछ जेनरलाइजमा, तर यहाँ मसँग वेब भर्जन भएको भएर मसँग सबै कुरा छैन। अनि मैले के गर्छु भनेर भन्दा मसँग अप्सन भनेको चाहिँ इन्स्केप चलाइरह भएर इन्स्केपकै त्यो एसेट लाइब्रेरी चलाउनलाई मलाई सजिलो छ। यहाँबाट गएर इन्टेरियर डिजाइनको लागि चाहिने केही कुराहरू यसले दिन्छ। जस्तो मैले यहाँनिर फर्निचर भनेर राखेँ होइन, नभए सिधा फर्निचरमा गइनँ भने पनि मैले सोफा भनेर खोज्दा हुन्छ। यहीँ पनि नत्र सरस्वती स्क्रोल गरेर हेर्दा you will get that bed, अर्थात् तलतिर चाहिने आउटडोर फर्निचर, इन्डोर फर्निचरहरू, सोफा कलेक्सनहरू पनि देखिन्छ। तपाईँले यो सरसर्ती हेर्नुभयो भने यो चाहिँ प्रिसेट मेटेरियल्सहरू भएको कारणले यसलाई तपाईँले धेरै केही गरिरहनु पर्दैन। यहाँ देखिन्छ यस्तोवाला टेबलहरू, तपाईँले सोफाहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तो यसै मध्येमा मैले सिधा माथि सोफा भनेर टाइप गरेँ, त्यो भएपछि सोफाको मात्रै कलेक्सन आउनुपर्छ। यसरी आउँछ सोफाको कलेक्सन हो। सोफाको लिमिटेड कलेक्सन आयो यसमा। यसमा पनि सबै कलेक्सन लिनको लागि भने पैसै तिर्नुपर्छ फेरि। यो आजभोलि सबैजनाले प्रडक्टहरू बनाउने बेच्ने, प्रडक्ट बनाउने बेच्ने चलन आएको भएर यो कन्डिसन आएको हो। मैले के गरेँ भन्दाखेरि सिम्पल खालको, not more luxurious, तर सिम्पल खालको सोफाहरू अहिले राखेर ट्राई गरौँ भनेर यसलाई लगेँ। जस्तै यो 3 सिटरवाला मैले ओके गरेँ। ओके गरिसके पछाडि यो ठाउँमा छु म, यहाँ आउँछ कि यो, तर this is huge, यो खतरा ठुलो साइजको सोफा रहेछ होइन। मैले राख्नलाई चाहिँ राखेँ यो, तर एक्ज्याक्टली कुन डिरेक्सनमा बस्यो भनेर मलाई थाहा पाउन चाहिँ गाह्रो भयो, त्यही भएर म रोटेट गर्छु है त। रोटेट गर्न इजी छ। अब यो 90 डिग्री रोटेट गर्दै गइसकेपछि अर्को डिरेक्सनमा बस्यो। अब ब्याक हेड चाहिँ सम्भवतः यतै होला भन्ने अनुमान लगाएँ, तर अनुमानबाट कम्प्लिटली कुरा क्लियर नहुने भएकोले तपाईँले WT भन्छ क्या, 3D पनि हेर्ने यता पनि हेर्ने है। अब तपाईँ उतापट्टि हुनुहुन्छ, उताको माथिको टप भ्यू आएन छ। सेक्सन हामीले यहाँनिर सेक्सन बक्स भनेर ट्रायल गरे हुन्छ 3Dमा। 3Dतिर जाउँ, सेक्सन बक्सलाई क्लिक गरौँ पहिला। तपाईँ WT भनेको चाहिँ यो सेपरेट गर्ने भयो, TW गऱ्यो भने उल्टा हुन्छ ल, TW फेरि ब्याकटोन त्यहीँ आउँछ। WT गऱ्यो भने चाहिँ थिच्यो भने चाहिँ यो यसरी छुट्टिन्छ, भनेको मतलब भ्युपोर्ट क्रिएट गरेको भनेको होइन। यहाँनिर मैले सेक्सन बक्स खोजिरहेको थिएँ, माथितिर हेर्दैछु साँच्ची, यहाँ 3Dमा गएपछि मात्रै सेक्सन बक्स देखिन्छ। तलतिर जाउँ, सेक्सन बक्स आयो है। अब सेक्सन बक्सको कन्डिसन यतातिर छ ल, यो भयो। त्यहाँ क्रप भ्यू यता त्यता यिनीहरूको छ है, यस्तोवाला कन्डिसन पनि चलाउन सकिन्छ। क्रप रिजन भिजिबल त्यति नगर्ने, हामी सेक्सन बक्समा ट्राई गर्ने, सेक्सन बक्सबाट नै चलाउने। त्यो लिमिटेड भ्यू हामीलाई, लिमिटेड भ्यू भन्दा नि हाम्रो सबै भ्यू राख्ने प्लानमा छौँ, त्यही भएर ओहो यो धेरै तल गएछ, अलिअलि सारेर हेरौँ।
मैले फर्स्ट फ्लोरसम्मको सेटअप ट्राई गर्न लागेको, हल्का हल्का झर्दैछु, हल्का हल्का। ल कन्डिसन लगभग क्लियर होला। यो भएपछि यहाँ देख्छ कि मतलब यसको हेड ब्याक हेड कतातिर छ भनेर सोचिरहेको थिएँ, अनि ब्याक हेड मिलाएको छ कि छैन भनेर अनि मुभ गर्न सकिन्छ यसरी। कोठा सानो भएको भएर सोफा चाहिँ ठुलो भयो। यता पनि एउटा सिङ्गल साइजको सोफा राख्न सकिएला कि भन्ने भयो। इन्स्केपमा गएँ, त्यही ठाउँमा एसेट लाइब्रेरी भर्खर खुलिरहेकै छ, सिङ्गल नत्र टु सिटर्सवालाहरू। यहाँ चाहिँ टु सोफा साइजिङ गर्न मिल्छ, मजाले गर्न मिल्छ, साइज बढाउन घटाउन मिल्छ। अनि मैले अहिले के गरेँ भन्दा यो अर्कोवाला लगेँ, यो लग्जरियस पार्ट हो कि, लग्जरियस भएको भएर ठुलो देखाउँछ कि यहाँनिर, त्यही भएर हो, केही भएन। यसलाई जस अलिअलि स्लाइटली तपाईँले स्केल अप एन्ड डाउन गर्न सक्नुहुन्छ। कता गयो त्यो? यो यहाँनिर एडिट टाइपमा गएर केही डाइमेन्सनहरू चेन्ज गर्न मिल्छ होला। अर्को कुरा चाहिँ कहाँ छ यसको डाइमेन्सन? एसेट हाइट दिएको छ, हाइट चाहिँ चेन्ज गर्न पाएँ। 800 भनेको कति भयो? लगभग लगभग 2.5 फिट होइन, 2.5 फिट ठुलै छ नि यो टोटलमा होइन। अनि त्यसपछि गएर यो चाहिँ यो तलको स्केलबाट के गर्न सकिएला? त्यो अटो चेन्जेबल त छैन तलको अनुसार 100। अनि हामीले स्केल ट्रान्सफर्म गर्नुपर्ने होला। यो प्रिसेटवाला भएको भएर यो पहिले फिक्स साइज हुन्छ नि, फिक्स चौडाइमा आएको देखिन्छ। डिस्टेन्स चेक गरौँ है, सोफाको स्ट्यान्डर्ड साइज पुग्छ कि पुग्दैन भनेर हेर्नु भयो। यहाँबाट लिएर यहाँसम्म जाला लगभग लगभग। यो कुन भ्यूमा छ र यो प्लटै नगरेर हो यसले। डिस्टेन्स चेक गरौँ भनेको डिस्टेन्स केही देखाउन्न त, साइज सानो भएको र ठिकै छ त। डिआई यहाँ प्लट गरेर देखाइरहेको छैन, मैले क्रप भ्यू गरेर केही भएर काटेर होला, ठिकै छ। जे होस् यो पहिला नै फिक्स र स्ट्यान्डर्ड साइज पुर्याएर आउँछ। हजुरले यसलाई अलिअलि चलाउन सक्नुहुन्छ। स्केल गर्नलाई उसले अप्सन त दिएको छैन, तर हजुरले स्केल गऱ्यो भने यसको स्ट्यान्डर्ड साइज घट्छ। स्केल अप्सन दिएको छैन किनभने यो प्रिसेट बनाएर ल्याएको भएर अप्सन दिएको छैन। अनि तपाईँले प्रिसेटलाई अलिकति स्लाइटली चेन्ज गर्छु भनेर भन्यो भने मेटेरियल सेटिङहरू सब बिग्रिन्छ कि यसको। त्यही भएर यसको प्रिसेट चाहिँ एक्सप्लोर नगर्ने, किनभने यसलाई टाकटुक सब फुटाउनु पनि मिल्छ। तर पनि तपाईँको के गर्न सकियो भने यसलाई चाहिँ मुभ सुभ गरेर चलाउन पाइयो, सकेसम्म स्केलिङ नगर्नु। त्यो भयो भने यसको भित्रको जुन प्रिसेट हुन्छ प्रिसेट सबै बिग्रिन्छ, मतलब एभ्रिथिङ पहिले सेट गरेकोवालाहरू बिग्रिन्छ। अनि मैले यो भित्तामा वाल प्यानलिङको एउटा इक्जाम्पल बनाउनको लागि तपाईँलाई अस्ति नै हामीले भर्टिकल पाइपिङहरू गर्न सिकाएको थियो। त्यो भर्टिकल पाइपिङ गरे जस्तै यहाँनिर तपाईँले एउटा टिभी ऱ्याक वा यस्तै कन्डिसनहरू बनाउन सक्नुहुन्छ। टिभी मात्रै भित्तामा ल्याएर राख्न पनि सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि टिभी भित्तामा ल्याउनलाई के गर्न सकिएला भन्ने क्वेसन आयो। पहिला चाहिँ सेक्सन प्लेनमा जानु। यस्तो मोडलहरू धेरैवटा ट्राई गर्नु ल हजुरले। म किन धेरैवटा रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ टुल्ससँग तपाईँ जति सक्दो धेरै फ्यामिलियर भयो तपाईँलाई पछि काम गर्दा त्यति नै सजिलो हुन जान्छ, मतलब तपाईँलाई गाह्रो लाग्दैन। अहिले हामीले बनाएको त्यो भित्तामा हामीले के गर्नु लाग्यो भन्दा टिभी राख्न लाग्यो। त्यो भित्ताको दुईटा फेसेसहरूमा, जस्तो मैले टिडब्लु गरेँ यसलाई, हो त यही हो, ठिकै छ, टिडब्लु नै गरिनँ, यसैमा ट्राई गर्छु। भिजुअल स्टाइलबाट तलबाट रियलिस्टिक बनाएँ। मलाई यो भित्तामा बिचमा टिभी राख्नु छ, त्यसपछि गएर मलाई यो फेस र यो फेस दुईटा फेसमा मलाई फोटो फ्रेम राख्नु छ या फोटो राख्नु छ। त कन्डिसन के हुनसक्छ भन्ने भयो। टिभी राख्नलाई भने तपाईँले जस्तो टप भ्यूबाट गएर नै टिभी राख्न सक्ने सम्भावना हुन्छ, जस्तै त्यो भनेको इन्स्केपबाट नै राख्ने भन्छ होइन। इन्स्केपबाट एसेट लाइब्रेरी छ हो, एसेट लाइब्रेरीबाट तल गयो भने है यहाँनिर हेर्नुभयो भने यहाँनिर के गर्न सकियो भनेर भन्दा यहाँ ठाउँमा तपाईँ टिभी भनेर खोज्न सक्नुहुन्छ, त्यो टिभीको केही आउँछ होला, आएन भने टेलिभिजन केही देखाउँछ नाम, या अर्को के भन्छ त्यसलाई टिभी क्याबिनेट केही भन्छ होला, केही त आउनु पर्ने हो। यो अझै राम्रोसित पत्ता लागेन जस्तो लाग्यो, नामहरू अझै मिलेन जस्तो देखियो। क्याबिनेट CABINET, अझ अगाडि टिभी थप्दिउँ न त। यो अघि खोजिरहेको थिएन, भेटाउनु चाहिँ टिभी भेटायो। एउटा इक्जाम्पलको लागि यो टिभी राख्छु भनेर सोचेँ मैले, यो भित्तामा आयो, त्यो भित्तामा लगेर राखेँ, त्यो लेभल चाहिँ तल साह्रै तल बस्यो। हामीले त्यही भएर के गर्यौँ भनेर भन्दाखेरि त्यसलाई मुभ गर्नको लागि सेक्सनमा गयौँ, त्यो तलबाट एमभी भन्छ होइन। पहिला चाहिँ फ्लोरमा लिएर आउनु, फ्लोरबाट माथि लानु, एमभी मुभै भएन त, डिसजोइन्ट ठिकै छ नि होइन, माथिपट्टि जानु, अझै पनि पोइन्ट भेटाइरहेको छैन। यो लेभल कहाँ बसिरहेको छ, लेभललाई सिधा माथि लानु मिल्छ होला। डिपिसी लेभललाई योलाई बिचमा एउटा लेभल हाल्न पाए त गजब हुने हो। फर्स्ट फ्लोर गऱ्यो भने माथि भाग्छ होला, मुभै भएन त। एमबी एकचोटि हेर्नु त, डिसजोइन्ट पनि ठिक छ, मल्टिपल पनि ठिक छ, तर पोइन्ट भेटाएन क्या मैले, त्यो प्लेन नभेटाएको भएर मलाई यस्तो गाह्रो पाऱ्यो। अब यसले प्लेन यतापट्टि भेटाइरहेको छ यस्तो जस्तै, त्यो प्लेन ठ्याक्कै भेटाइरहेको छैन, दबेर बसिरहेछ। त्यही सेक्सन काटेर मुभ गर्न चाहिँ मिल्छ होला त्यही लाइनबाट। यसरी कन्फ्युज बनायो भने चाहिँ के गर्न सकिएला भने ट्राई गरौँ है अर्कोतिरबाट सेक्सनबाट, यहाँबाट सेक्सन काटेर यो सेक्सन 3 होला, त्यो टिभी यहाँ बसिरहेछ, एमबी। अब चाहिँ यसले ठ्याक्कै पोइन्ट भेटाउँछ नि त, यहाँबाट लगेर अब माथि सार्न सक्छ क्या हामीले। त्यो कहाँ भाग्यो, कति धेरै माथि भाग्यो त्यो, अझै पोइन्ट चाहिँ तल लिएर आएँ, किन यस्तो भाग्दैछ, यसको लेभलिङ कहाँ छ भने यसको त्यही भएर भाग्दैछ। पोइन्ट लिएँ एमबी, अझै माथि माथि भाग्दैछ, भाग्दै चाहिँ छ। पहिलो तलामा गयो, डिपिसी लेभलमा हामीले राख्यौँ भने elevation from level from 3000 समथिङमा गयो। अब यसलाई कहाँ राखौँ भने फ्लोरबाट भनेपछि 2.5 750 800, 3 फिट जतिमा हाइटमा राखौँ न त, 900 जति। अनि त्यसपछि मुभ गरिदिउँ, पोइन्ट लियौँ, भित्तामा टसाउनु सकिएला, ती भाग्या होला, अघि पछि भाग्या भागे गऱ्यो। अफसेट फ्रम यो फेरि कुन पोइन्टबाट अफसेट लिइरहेछ, 2200। सुरुमा राख्ने बेलामा बहुत ख्याल पुर्याएर राख्नुपर्ने अवस्था देखियो। यहाँनिर गएर 0 हाल्यो भने कहाँ पुग्छ होला, भाग्यो होइन। अफसेटको पोइन्ट थाहा भएन, अब टप भ्यूबाट ट्राई गरौँ अब चाहिँ है, एमबी। अब यो भित्तालाई समाएर यहाँ भित्तामा लगेँ, तर भाग्यो, त्यो जहाँबाट रेफरेन्स भयो थियो त्यहीँनिर पुगिरहेछ, भनेको उपल्लो लेभलतिर पुग्यो होला। अब एक्ज्याक्टली यो पोइन्टहरू चाहिँ मुभ नियर बाई इलिमेन्ट होइन, एमबी। हेर्नु न त्यो कहाँबाट आएको थियो त्यतै भाग्यो कि, कन्ट्रोल जेड। केही छैन, यसलाई अर्को ढङ्गले पनि राख्न सकिएला। यो पोइन्टको रेफरेन्स ठ्याक्कै कहाँबाट आएको भन्ने कुरा थाहा भएन। एकचोटि फेरि हामीले कि त यस्तोलाई ट्राई गर्नको लागि इन्स्केपबाट गएर फेरि एसेट लाइब्रेरीभित्र गएर फेरि राख्दा बेटर होला, नत्र थ्रीडीमै गरेर राख्दा बेटर होला। यहाँनिर गएर टिभी क्याबिनेट भनेर खोज्दै थियो हामी होइन, एकचोटि ट्राई गरौँ न। एकचोटि यहाँ राख्दाखेरि सेम शब्द चाहिँ फेरि यसले खोजिदिएन है। एकचोटि रिफ्रेस हुन टाइम लागिरह होला। टिभी क्याबिनेट अझै पाएन, क्याबिनेट अब चाहिँ आउँछ कि टिभी। यो नेटमा नेट अलिकति फास्ट भयो भने चाहिँ आउँछ, नत्र गाह्रो गाह्रो मानिरहेको हुन्छ है। हेर्नु त आउँदै केही आएन भने छ न छ भित्र बल्ल आए। यो राख्ने बेलामा चाहिँ बडो ध्यान दिएर राख्नुपर्ने देखियो। कहाँ हरायो फेरि? जस्तो यो अलाइन भइरहेछ, सायद भित्तामा बस्छ होला, तर प्लेन अर्कै समाएर बस्यो है, बाहिर बसे। त्यही भएर सम्भवतः योचोटि फेरि इलेभेसनमा ट्राई गरौँ। यो टप भ्यूमा आएन, अनि सेक्सनमा ट्राई गरौँ, एसेट लाइब्रेरी सेक्सनमा प्लेन भेटाएन। प्लेन नभेटाएपछि त्यो प्लेन सेट गर्ने ठाउँ पनि छैन, प्लानमै राख्नुपर्ने भयो कि त थ्रीडीमा लगेर राख्नुपर्ने भयो। एउटा बाहिर भाग्यो, एउटा चाहिँ भित्र छ। यो अफसेट सबसेट केही छैन यसको डेटामा, यो डिपिसी लेभलमा छ। अफसेट डिपिसी लेभलमा उसलाई राखेर भएन, पहिला यसलाई मुभ गरेर ठाउँमा लानु पऱ्यो। एमबी अघि हावामा बसेर नि हुनसक्छ, ठिक छ है, फ्री फ्रम त्यो छ। यो बसेँ है, अघि हावामा बसेर यताउति चलाउन गाह्रो भयो। यसको लेभल चाहिँ चेन्ज गर्नु अब बरु डिपिसी लेभल छ, यसको अफसेट लेभल फ्रम 900 गऱ्यो भने 3 फिटमा मुभ हुन्छ होला। ल हेर्नुहोस् त, यो काम भयो है। एउटा तरिकाले भएन भने अर्को तरिका पनि ट्राई गर्नु, मल्टिपल उपायहरू भए। अनि अहिले सोफाको पोजिसनको हिसाबले हेर्ने हो भने यो धेरै नजिक पनि भयो, अलिकति डिफिकल्टिज पनि हुन्छ यो रुममा, तर मैले कन्डिसन अहिले यसरी नै राखेँ। अब हामीले यसमा वाल प्यानलिङ गर्ने, यता पनि वाल प्यानलिङ गर्ने कन्डिसनमा गयो भने अवस्था के हुन्छ? यो मुनि टिभीको क्याबिनेट पनि बनाउन सकियो रेस्टिङको लागि, अनि साइड साइडको वाल प्यानलिङ गर्ने भन्दा वाल प्यानलिङको विषयमा कुरा निस्क्यो भने कस्तो डिजाइन हुन्छ खास है? एउटा चाहिँ भित्तामै पुरै तपाईँले वालपेपर टाँस्न पनि मिल्छ। अनि मैले स्लाइडली एक साइड मात्रै वाल प्यानलिङ गर्छु है त, त्यसो भए यो साइड let's त्यो पाइपिङको हिसाबले ग्यापिङ क्रिएट गर्दा पनि हुन्छ। कम्पोनेन्टबाट मोडल इन प्लेसभित्र गएर तपाईँ जेनेरिकमा जानु सजिलो छ, तलतिर जानु, तपाईँले यसलाई ओके गरिदिनु भयो। मैले जसरी बाहिर मैले पाइपिङ क्रिएट गरेको थिएँ एक्सट्रुडमा, मसँग त्यो यदि डाइमेन्सन प्रपरली थाहा छ भने जस्तो सुरुवात गरेर म 4 भन्दा पनि 50 50 ल 2-2 इन्चको, अर्कोतिर पनि 50, भित्रपट्टि 50, फेरि बिचमा सानो ग्याप 25 जतिको ग्याप राखौँ, फेरि यतापट्टि 50, यतापट्टि 50, यहाँबाट 50, 25को ग्याप, यसरी गरेर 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 धेरैवटा त क्रिएट गरिनँ मैले, जस यसरी 5-7वटा जति क्रिएट गर्दा हुन्छ। 25, यताबाट 50, फेरि यताबाट 50, यताबाट 50, फेरि 25, त्यसपछि 50, त्यसपछि गएर 50, यताबाट लिएर यस्तो कतिवटा ठाउँ पुगेछ। यो ओभरअलमा चेक गरौँ बराबर डिस्टेन्सलाई, सो that's 25, त्यसपछि गएर यताबाट 50, त्यसपछि यताबाट 50, एउटा बनाएर कपी गर्दा पनि हुन्छ हजुरलाई है, जे गरे नि हुन्छ। 25, त्यसपछि गएर यो 50, त्यसपछि गएर यो 50, गर्दा गर्दै गर्दा गर्दै तपाईँ यहाँ आउनुभयो है। लगभग लगभग खै उताको बराबर डिस्टेन्स भयो कि भएन, भएको छैन है, अझै अलिअलि आउन सकिन्छ। 25, त्यसपछि 50, त्यहाँबाट 50, यहाँ आयो 25, सब बनाएर बस्यो। That's why taking timing. यसमा चाहिँ 50, फेरि पनि यहाँबाट गएर 50, लगभग लगभग अब चाहिँ स्लाइडली बराबर हुन हुन लाग्छ। अब एक दुईवटा गरौँ, त्यसपछि 25, तलतिर आयो 50, वाल प्यानलिङको एउटा पार्ट मैले ट्राई गरिरहेको 50, त्यसपछि योभन्दा अझ यो 50 भनेको 2 इन्च हो, 2 इन्चको रेन्जभन्दा हल्का हल्का सानो हुन्छ त्यो 50, त्यसपछि गएर यहाँ बन्द गरेर सब यो चाहिँ मैले इन्क्लोजमा लगेँ। फर्स्टमा के गरेँ भने यसलाई मुभ गरेँ, पछाडिपट्टि थिकनेसको लागि ठाउँ राख्नु पऱ्यो, एमबी डिसजोइन्ट टिक गरेकै छ, मल्टिपल ठिक छ, यहाँबाट लिएर ग्याप हालेँ मैले which is 25 होइन। तपाईँले जस्तै गरेर के गर्न सक्नुहुन्छ भने यहाँनिर एउटा भित्तापट्टिबाट सर्टेन थिकनेस आयो, 25 त चाहिँदैन, त्यो केही 8-10 एमएमको मात्रै डेटा हुन्छ। ट्रिम गरेर यो र यो पोइन्ट टच गराइदिउँ, यो र यो पोइन्ट टच गराइदिउँ। This is all about यो कुनामा मैले बनाउने विचार गरेँ। क्याटेगोरीहरू फिक्स गर्ने भएपछि यो चाहिँ वुडन टेक्स्चर फिनिसिङ गर्न खोजेको भएर वुडमा जान्छु है त। केही टेक्स्चर पाउँछ कि यहाँ यसको डिस्प्ले नै हुँदैन फेरि है, यसको कस्तो समस्या होला त यार। यस्तो गरौँ, यसलाई पहिला ओके गरिदिन्छु। फ्यामिलीभित्र त्यो नआउने भएको कारणले यसको अहिले हाइट एउटा छ, तपाईँले इलेभेसन सेक्सनमा जहाँ बसेर पनि यो हाइटलाई सारेर माथिसम्म लान सक्नुहुन्छ, त्यो ढुक्कैले सार्न सकिन्छ, त्यो भित्तामा बस्यो। अनि टिभी बसेको छ, मैले यहाँ एउटा फ्रेम यता एउटा फ्रेम म सेट गरिदिन्छु। मैले ऱ्यान्डम इक्जाम्पल मात्रै दिनु लागेको है, तपाईँहरूले आफ्नो लिभिङ रुम चाहिँ हजुरको ढङ्गले डिजाइन गर्नु। अनि मैले यहाँ के गरेँ भनेर भन्दा यसमा सोकेसहरू, भित्तामा सोकेसहरू पनि बनाउन सक्नुहुन्छ, तर पहिला म फोटो फ्रेम वा फोटो कसरी सेट गर्न सक्छ एउटा फ्यामिलीभित्र त्यो पनि म एउटा इक्जाम्पल दिन लागेको भएर यहाँ आउँदैछु। पहिला चाहिँ म इन्स्केपमा जान्छु, मेटेरियल लाइब्रेरीमा जान्छु, I need that wood होइन, एउटा पार्ट यो भयो। वुडन टेक्स्चरको लागि ट्रायल गरेको वुडको छुट्टै भेटाउँथ्यो होला नि हामी तल है, सिमलेस चाहियो कि हामीलाई यो हो यस्तो यस्तो टाइपको। Okay this one wood 15 भन्ने छ, माथिपट्टि गएँ, import selection, wood 15 is there, remember. तपाईँ यहाँ जानुभयो, सेलेक्ट गर्नुभयो, edit in place, select after that, त्यसपछि गएर यता क्याटेगोरी यहाँभित्र गयौँ, के भनेको थियो वुड 15 होइन, वुड 15, सो I think खै त आयो यहाँनिर, ओके गरिदिएँ। So you will get that. हेर्नुहोस् त तपाईँले वुड 15 पायो, मतलब you will get that textures. अब मैले के गर्ने, सोकेस पनि बनाउन मिल्छ। बिफोर that तपाईँलाई मैले के भने भने एउटा कुरा, जस्तो कहिलेकाहीँ हामीले भित्ताहरूमा क्यानभासो या समटाइम्स तपाईँहरूले के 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 फोटोहरू राख्ने गर्नुहुन्छ घरमा। जस्तै इक्जाम्पलको लागि मैले यहाँ गएँ, फोटोहरू इनपुट गरेर राख्नु पऱ्यो भने चाहिँ how is it possible, like अहिले म खोज्दैछु 7 हर्स है, 7 हर्स पिक्चर भनेर इक्जाम्पलको लागि। मेबी यो उसमा अहिलेको इन्स्केपमा सिन्क्रोनाइज हुन्छ कि हुँदैन यो भर्जनमा मैले ट्राई गरेको छैन, तर हामी हेरौँ एकचोटि। जस्तो यहाँ 7 हर्स भयो, this one is example, save as गरेँ, सेभ इमेज एज डेस्कटपमा लगेर हालिदिएँ, अनि जेपेकमै छ। So this is also okay, PNG or JPEG is okay, WP something something चाहिँ अरू डेटाहरू चाहिँ सायद रिड गर्दैन। Let me use, यहाँबाट गएर सबभन्दा पहिला यहाँनिर गयौँ, गइसके पछाडि हामीले सबभन्दा पहिले यसलाई हटायौँ। हटाइसकेपछि मैले के ट्राई गर्नु पर्यो भन्दा इन्सर्ट भन्ने ट्राई गर्नु पर्यो। सेभ भयो कि भएन त्यो पनि एकचोटि चेक गर्नु है। Okay, Vastu and 7 horses, okay. यो यहाँनिर गएर तपाईँको सबभन्दा पहिला यहाँ जानु पर्यो हो। कहाँनिर जानु पर्यो भने इन्सर्टमा। इन्सर्टभित्र एउटा के पाउँछ भने डिकल भन्ने पाउँछ। हेर्नुहोस् त, हामीले इम्पोर्ट क्याड अनि क्याड लिङ्कहरू हामीले हिजो गरिसकेको छौँ। अनि यो अरू अरू पनि कनेक्सन गर्न मिल्छ। समटाइम्स टोपोग्राफी लिङ्क एकचोटि यो ट्राई गराउनु छ, म गर्छु। यहाँनिर टिकल भन्ने आयो होइन, प्लेस टिकल भन्ने छ होइन, टिकल टाइप्स। प्लेस टिकलभित्र गएपछि केही देखिएन, तर एउटा न्यू बनाउन सकिन्छ होला सायद। न्यू बनाएपछि न्यू टिकल भन्ने भयो हो। इनभ्यालिड इमेज भने नो इमेज is there. तपाईँले यहाँनिर गएर डेस्कटपमा गएर छान्न पायो। छान्ने पोइन्ट चाहिँ यहाँ हेर्नु त डटेड छ, मतलब there is no any sources. डेस्कटपमा जानु, गएर हजुरको भर्खर वास्तु इन 7 हर्सेस भन्ने छ। So there are dot BMP, dot JPG, JPEG, PNG यता त्यता यस्तो यस्तो रिड गर्छ भनेर भनिरहेछ। फाइल फर्मेट चाहिँ त्यो लेभलमा छ। हजुरले ओपन गरिदिनु भयो, you got that pictures. अब बम्प अमाउन्टहरू छ, सो तपाईँले बम्प सम भ्यालु बढाउन चाहनुहुन्छ भने पछि पनि बढाउन सक्नुहोला। यहाँ पनि केही छ, हाई ग्लसिनेस अरू यस्तो यस्तो के के छ यहाँनिर। यो कलर प्याटर्न तपाईँ चेन्ज गर्नु मिल्ने, स्लाइडली यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो के छ, भर्टिकल छ। यो अर्को प्याटर्न बेस क्रिएटहरू होला, यो एकचोटि एकचोटि हेर्नु तपाईँले ट्राई गर्दा हुन्छ। यो राख्नलाई डिरेक्टली हामीले ठाउँ पाइरहेछौँ भित्तातिर, त प्लेसमेन्ट प्रपर हुन्छ कि हुँदैन एक्चुअली I don't know. त भित्ता खोजिरहेको छु, मतलब प्लेसमेन्ट खोजिरहेको छु म।
मैले अहिले क्लिक गरिदिएँ, यो बस्यो माथितिर। यसलाई दायाँ बायाँ मुभ गर्न हामीले पाउनुपर्छ, जुन चाहिँ यो पाइराखेको पनि छ। यसरी सारेछ हामीले इमेज। अब यो धेरै ठुलो आएछ, यसलाई घटाउन मिल्छ। यो ल्यान्डस्केपिङ फर्मेटमा आएको रहेछ, त्यही भएर अलिकति डिफिकल्टिज आयो, तर थोरै सानो ठुलो बनाउन सकिन्छ। सिओ होइन त, कपी गरेर यसको साइडतिर लगेर राखेँ। यो इक्जाम्पल मात्रै हो, मैले डिकल इमेज कसरी ल्याउने। तर त्योभन्दा पहिला you must prepare frame. अब तपाईँलाई फ्रेम कसरी प्रिपेयर गर्ने मैले भन्नु पर्दैन, तपाईँले गरिहाल्नुहुन्छ। यो फ्रेमिङ बनाउन यो भित्तामा तपाईँले बनाउन चाहेपछि बनाउनुहुन्छ। यो भित्तामै बनाएर काम गर्नको लागि वर्किङ प्लेन सेट गर्ने भन्ने हुन्छ, त्यो मिल्छ होला। अस्ति मैले भन्न त भनेको थिएँ, लेभल अप एन्ड डाउन भएपछि सेट गर्न गाह्रो हुन्छ। जुम इन जुम आउट गरेर या कहिलेकाहीँ यस्तो स्क्रोल गरेर दायाँ बायाँ गरेर तपाईँले कर्नरमा गएर त्यो पोइन्टहरू, अहिले जस्तो यो फेसहरू इजिली समाइरहेछ, त्यो फेस समाउन गाह्रो परिरहेछ, हेर्नु न, पाइरहेको छैन। यो फेस ब्लकेज छ, अगाडि आयो, त्यो अगाडि आयो, त्यो अगाडि आयो, त्यो वालभन्दा वालको फेस समाउनलाई कस्तो डिफिकल्टी छ हेर्नु नि। यो समाइन्छ तर त्यो समाइन्न हो। That's why तपाईँलाई त्यो फेस पाउन अलिकति गाह्रो हुन्छ वर्किङ प्लेन सेट गर्दा। सो एक्चुली मेरो मिनिङ के हो, तपाईँले यो भित्तामा नै बसेर यही सेक्सनमा बसेर यहाँनिर यो फ्रेमिङ 3D बनाउनु। सो त्यसको लागि हामीले जाने चाहिँ यही हो। तर म एकचोटि ट्राई चाहिँ गरिदिन्छु तपाईँहरूको वर्किङ प्लेन कसरी सेट हुन्छ भनेर है। यहाँनिर के भनेछ, प्लेस कम्पोनेन्ट मोडल इन प्लेसको जानुपर्छ सबभन्दा पहिला। केस वर्क्समा गएँ म, गइसके पछाडि मैले अहिले फ्रेमिङ भनेर नाम दिन सक्थेँ होला, तर मैले केही दिएको छुइनँ। एक्सट्रक्सन भन्ने छ, त्यहाँबाट जानु। पिक प्लेन भन्ने छ क्या, हो यही चिज। अब मैले प्लेन पाइनँ भने म त्यो राख्नै सक्दिनँ कि। हेर्नु न है, के गर्ने होला। 3D भएको भए अलिअलि घुमाउन मिल्थ्यो। यो वर्किङ प्लेन सेट गर्नु is pretty difficult भइहाल्यो। हामीले लेभल ठ्याक्कै नपाउने भएकोले this is difficulties. अगाडि बन्छ, लगेर राख्न मिल्छ नो डाउट, तर के हुन्छ भन्दाखेरि अहिले जहाँ भने त्यहीँ तपाईँलाई कोर्न भने गाह्रो पऱ्यो है, प्लेस नभएको भए। सो यसको एउटा उपाय के हुनसक्छ भन्दा सेक्सनबाट मात्रै नभएर 3Dबाट ट्रायल गर्न सक्छ तपाईँले यहाँबाट। अहिले त्यो उतापट्टि भएको चिज सिन्क्रोनाइज भएर आएन, म यसलाई ओके गर्छु है त। पहिला इमेजहरू आउनु पर्ने, त्यो उसमा चाहिँ इमेज आयो कि आएन कुनै। अब यहाँ सेक्सनमा देखिरहेछ, यो यहाँ 3Dमा देखाइरहेको छैन, फेरि त्यहाँबाट रेन्डरमा देखाइरहेको छ कि छैन त्यो हेर्नु खै त। रेन्डर कता भएछ यार, यो हटाइदिन्छु, यो दुई दुईवटा खुलेर बसिरहेको रहेछ, यो ह्याङ भयो। एकचोटि रेन्डर ट्रायलमा जाउँ, देखिन त पर्ने हो है। यहाँ इमेज आइसक्यो, त्यहाँ देखाइरहेको छैन। यहाँ 100% सबै कुरा तपाईँको सिन्क्रोनाइज हुँदैन है, त्यो भइरहेको छैन हामीले, किनभने हामीले जेन्युन भर्जन नचलाइरहेको भएर कतिपय कुराहरू चाहिँ प्रपर सिन्क्रोनाइज भएको छैन। मिनिङ के भने लाइभ सिन्क्रोनाइज भन्छ, तपाईँले यता रेभिटमा चेन्ज गरेपछि उता सिन्क्रोनाइज हुनुपर्ने, तर भइरहेको छैन। यहाँ पनि छैन त, कस्तो गरेर जानु पायो, डब्लु गरेर चाहिँ सुई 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 जान पाएँ, सिफ्ट थिच्नु। सर हामीले त भित्तामा केही पनि देखेन भनेपछि मतलब योभन्दा माथि रहेछ इमेज, थाहा पाइयो है, 100% त्योभन्दा माथि हो। सोफा उल्टो भएछ सरहरू। यति कुरा थाहा पाइयो। अब यहाँ आउनुहोस्, यो हेर्नु त, dual screen, why dual screen, why triple screen होइन, यसको कारणले चाहिने हो कि। 3Dमा गएँ, सेक्सन प्लेनमा गएँ, स्लाइडली माथि सारेँ, स्लाइडली आम ट्राइङ है, हुन्छ हुँदैन, त्यो थोरै थोरै सारिरहेको छु, केही देखाउन त के सर्दैछ, मैले भर्टिकलै सारिरहेको छु नि होइन, मै कन्फ्युज भइदिएर त्यहाँ अझै आइपुगेको छैन त्यो लेभलमा, अलिक डाउनमै गइएछ क्या। ए यो त वर्किङ स्पेस पो खडा भइरहेछ त होइन, सेक्सन बक्स त सरेकै छैन नि, किन हामी कन्फ्युज भइरहेको। गया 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 माथि नै गयो।
ह्याङ भयो, अलिअलि सारेर हेर्छु, अझै स्लाइटली। ओके, अलिअलि इमेज देखियो होइन, सेक्सनमा देखिरहेछ, थ्रीडीमा देखिरहेछ, अब रेन्डरमा पनि देखिरहेछ भने चाहिँ त्यहाँ आयो भनेर बुझ्नु। कहाँ गयो, आउन त आयो, यो भित्तामा छ, यो फेरि लाइभ अपडेट भएर हिँड्छ, या त्यहाँ देखाइरहेको छैन, केही त पक्का छ। पहिला सोफा रोटेट गरिदिउँ, टुडीमा जाउँ, यो सोफा उल्टा भएछ, आरओ हेर्नु है, नजिक गयो भने you will get 90 degree, 180 मैले रोटेट गरेँ, सिधा सिधा एङ्गल हाले पनि हुन्छ कि। यसलाई अलिकति मुभ गरेँ, पोइन्ट लिएर स्लाइडली यसको राइटतिर ल्याउन सकेँ। स्पेस कुनातिर बच्यो भने प्लान्टहरू प्लेसमेन्ट गर्दा हुन्छ। टिभीको दुवै साइडतिर तपाईँले इन्डोर प्लान्टहरू राख्न सक्नुहुन्छ। जस तपाईँहरूलाई यो वास्तुको कुराहरू एकचोटि क्लास लिनुपर्छ होला, हजुरहरूलाई वास्तुको क्लास होस् भन्ने इच्छा छ कि छैन भन्नु, म एकचोटि तपाईँहरूलाई चाहिने टिपिकल टिपिकल पोइन्टहरू चट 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 राखिदिन्छु, तपाईँहरू मेसेजमा लेख्नु ल। त्यहाँनिर इन्स्केप लाइब्रेरी, त्यहाँनिर गएर मैले इन्डोर प्लान्ट भने स्नेक प्लान्टै खोजिदिउँ न त। नासाले सबभन्दा धेरै अक्सिजन फाल्ने प्लान्टमा काउन्ट गरेको छ यसलाई, इन्डोर प्लान्ट मध्येमा नम्बर 1 भइरहेको। यो कुनामा राखेँ। डिपिजी लेभल ठिक छ नि होइन, चेक गर्नु, हेर्नु, यसरी राखेँ। त्यो बसे होला, त्यो बसे हुनुपर्छ त्यहाँ। सिफ्ट थिचेको, ठिक छ, त्यहाँ आइसकेको छ। मैले एउटा डेमो मात्रै कोरेँ, अब म कुरा गर्दैछु यिनीहरू टिडब्लु गर्दै यहाँनिर चेन्जै हुँदैन त, टिडब्लु चेन्ज भयो, थ्री डीमा गएँ, ठिकै छ, सेक्सन is also okay. तपाईँले क्यामेराबाट हेर्न पनि मिल्थ्यो, घुमेर बस्यो होला, रेन्डर गरेर हेर्नुपर्ने छ, रेन्डर चेक गरौँ। अब त्यहीँनिर गएर हेरौँ लाइटिङहरू कति पुगेको छ। तपाईँहरूको टास्कमा प्र्याक्टिस गर्नको लागि किचन एउटा, लिभिङ रुम एउटा, त्यसपछि बेडरुम एउटा, मोडुलर बेडरुम बनाउनु भयो हुन्छ। थिम र कन्सेप्ट what ever your choice, तपाईँ पिन्ट्रेस्टतिर हेरेर पनि बनाउन सक्नुहुन्छ। ट्राई गर्नु, किनभने तपाईँ बडो फ्यामिलियर हुनुहुन्छ। म त्यो हटाइदिन्छु ल, सेक्सन बक्स नहटाइकन भएन कि। यहाँबाट गएर सेक्सन बक्स, यो भर्सटालिटी यसको राम्रो छ। यहाँबाट गएर हेऱ्यौँ, भित्र जाउँ, अब कोठाभित्र सादा कलर छ होइन, टिभी धेरै तल भयो सर होइन, टिभी तल भयो सर, यो कसरी माथि लाने? तपाईँलाई यसको लागि भने यस्तो गर्नु होला। अब मैले यहाँ पनि अर्कोतिर लगिसकेँ, सेक्सनबाट यहाँनिर एउटा लेभल थियो 900, 1204 फिटमा राख्ने है, 1200, अलिकति माथि आयो स्लाइडली, not bad. तर एउटा इमेज अपडेट भएन कि, त्यो रेबिटबाट ल्याएको इमेज अपडेट भएन। त्यसको मतलब उसले के भन्दैछ भने यो यहाँ यो ठाउँमा चाहिँ अब कि त त्यस्तै फ्रेमै राख्नु छ भने इन्स्केपकै फ्रेम ल्याएर राख भन्नेको हो यो। इन्स्केपमा एउटा महत्त्वपूर्ण कुरा जो भन्नै छुटिरहेको थियो म भनिदिन्छु है यहाँनिर। यहाँ डिरेक्टली तपाईँले एसेट लाइब्रेरी भनेर पाउँछ क्या, जुन चाहिँ तपाईँ बाहिरबाट ल्याउनुहुन्थ्यो, you can use directly from this way which is asset library. Sir मलाई के चाहियो? सर मलाई फ्रेम चाहियो। पाउँछै पाउँदैन? हेरौँ, पाएँ सर मैले। यो इमेज मैले सबै थोक त पाउँदैन रहेछु, तर मैले बनाउन मिल्छ त्यहाँ।
यो डिरेक्टली बस्छ त यो डिरेक्सनमा, अर्को डिरेक्सनमा बस्छ, रोटेट गर्न गाह्रो छ है। त्योभन्दा यहाँबाट रुखहरू हाल्न त ठिकै हुने रहेछ, यहाँबाट लिएर आउनु। यहाँ पनि अझ मिल्यो भने प्लानैबाट होइन, कहाँबाट जानु पर्यो? एसेट लाइब्रेरीमा। सर चाहियो के? फ्रेम। नेट चाहिँ अलिक चल्न पर्छ है यसमा। 4600वटा मेटेरियल छ भनेपछि कति धेरै छ, कति धेरै छ, मतलब you can use so many, so many. Okay, यहाँ गएर बस्यो त। ल, level is DPC no doubt. यहाँनिर पनि लगेर राखौँ, ठिक छ। यहाँनिर जाउँ, यसलाई सिलेक्ट गरौँ। यो कम्पोनेन्ट फर्मेटमा भएको कारणले दुईटा सिलेक्ट गर्नको लागि के गर्छ यसले, लेभल दिइरहेछ 1200 आयो होला भन्ने आश गरौँ। आउँछ क्या त्यो 1200 होइन, यसलाई अब 1500 आसपास कतिमा लाँदा ठिक होला। 12 3ले 15, 1800मा लगिदिन्छु है, एकचोटि ट्राई गरौँ। 1800 ल सादा रुममा आयो होइन। ल यो भयो, यो अलिक डार्क आएछ हेर्नुहोस् त, कलर कन्ट्रास्टमा अलिक चेन्ज गर्नुपर्ने हो। यो कलर कम्बिनेसनहरू चाहिँ एकदम ब्यालेन्स गर्नु। सफ्ट नेचर आएको छ, so not bad, looking good, ठिकठाकै छ। तब सोफा के अरे माथिको चाहिँ मिलेन, सोफाको र यो वालको कलर वाइज not bad, किनभने यो के भन्छ अरे यसले यिनीहरूले दिने भनेको चाहिँ व्हाइट क्ल्याड व्हाइट भनेर दिन्छ, त्यो भनेको अफ व्हाइट जस्तो हो क्या, क्रिमी क्रिमी टाइपको अफ व्हाइट हुन्छ कन्डिसन यो। अनि भुइँमा केही पनि लगाएको छैन सर, टाइल हाल्छु भने पनि अझ बेटर देख्छ। हेरौँ भुइँमा के हालेछ, भुइँमा टाइल हालिदिउँ है। तपाईँ एउटा एउटा रुम यसरी ट्रायल गर्नुभयो भने so you will get many things, तपाईँले धेरै कुरा छिटो छिटो थाहा पाउन सक्नुहुन्छ। अब म के ट्राई गर्दैछु भन्दा मलाई फ्लोरमा चाहियो होइन, एडिट टाइममा गएँ, इन्टेरियरमा गएँ, ए टाइल चाहिँ टाइल भएर रहेछ। What happen, preview tile आएको छ, तर के भइरहेछ, किन त्यस्तो देखेँ त, सब व्हाइट आयो होइन। के गरौँ भने यहाँनिर इन्स्केपमा जाउँ, इन्स्केप मेटेरियल हो, यहाँनिर जाउँ। के भयो भन्दाखेरि टाइल भनेर खोज्नु पर्यो, तल टाइलै होला त, टेक्सचर छुट्टिएकै हालिदिउँ न त, यही हालिदिउँ। यो के हो, टाइल 21, let's try. तर फेरि सबको चेन्ज हुन्छ होला नि त, भयो नि होस्, ट्राई गर्नलाई टाइल 21 डुप्लिकेट गर्न मिल्यो भने डुप्लिकेट गरिदिन्छु ल। फर्स्ट फ्लोर समथिङ समथिङ छ, 2 आए हटेको, यसैलाई चेन्ज गर्छु कि म। एडिटमा जान्छु, यहाँ जान्छु, टाइल 21 सम्झिनु है, टाइल 21 दुईचोटि आएछ त यहाँ, यही होला। प्रिभ्यू अपडेट हुँदैछ, हुँदैछ, this is okay, image okay छ, ओके ओके ओके, आउँछै आउँदैन, आयो आयो, not bad होइन, ठिकै छ। अब हजुरले हेर्नुभयो भने so this is also not bad. तपाईँले यसमा अब एक्सपोजरहरू सेट गर्न सक्नुहुन्छ। यो थोरै थोरै अब साइड लगाएर दुई ड्युअल स्क्रिन भनेको यही हो क्या, त्यही भएर हामीले जहिले पनि होइन यस्तो 3D कामहरू गर्दाखेरि चाहिँ स्क्रिन दुईवटा चाहिन्छ भन्ने हुन्छ क्या। त्यही भएर कम्प्युटरमा पनि दुईवटा स्क्रिन, फिल्ड अफ भ्यू चाहिँ हल्का टाढा टाढै बस्नु इन्टेरियर भएको कारणले मतलब स्मुथनेस आउँछ तपाईँलाई। अरू कुरा त मैले केही भन्नु परेन, अस्ति धेरै कुराहरू भनिसकेको छ। भ्यू चाहिँ प्यारलल खिच्नु जहिले पनि, अब हाइट जतिबाट खिच्नु तपाईँ खुसी भयो त खिच्न चाहिँ प्यारलल भ्यू खिच्नु, प्यारलल भ्यू है। जहाँबाट खिच्नुहुन्छ camera should be parallel, that means 2 point perspective भनेर भन्छ। यसलाई लगेर अब सेभ इमेज गर्नु, यो तपाईँको इन्टेरियरको एउटा पार्ट अफ इक्जाम्पल भयो। हिजो हामीले गर्दा गर्दै किचन बनाइरहेको थियो, अहिले हामी यहाँ लिभिङ बनाइरहेको छौँ। भोलि हामी चाहिँ बेडरुम ट्रायल गर्छौँ, तपाईँले ट्रायल गर्नुभयो भने धेरै राम्रो।
बुझ्न अझ सजिलो हुन्छ। अनि हामीले फर्निचरहरू ट्रायल, जस्तो फर्निचर ट्रायल भनेको चाहिँ हजुरलाई होइन, यो कुनामा चाहिँ you want to keep that so केसेसहरू होइन, अदरवाइज धेरै इलिमेन्ट चाहिँ नबनाउनु है। इन्टेरियर गर्दाखेरि जे होला डिजाइनको कन्सेप्टहरू प्रस्तुत गर्दाखेरि चाहिँ म सरस्वती डिजाइनको थ्योरी भनिदिन्छु भोलि, अनि त्यसपछि सुरुवात गरौँला। इलिमेन्टहरू धेरै राखे राम्रो देख्दैन, डिस्ट्र्याक्सन हुन्छ है। अनि कतिपय घरहरूमा हेऱ्यो भने चाहिँ तपाईँको यस्तो देखिन्छ कि कति राखे कति राखेको मेटेरियल्सहरू, त्यही भएर त्यो चाहिँ राम्रो भएन। लिभिङ रुम चाहिने कुराहरू एकदमै अरेन्ज ढङ्गले मिलाएर राख्यो भने सबै चिज राम्रो भइहाल्छ, तर धेरै इलिमेन्ट नराख्नु, मल्टिपल टेक्स्चर प्रयोग नगर्नु। मल्टिपल तपाईँसँग फ्यु लिमिटेड टेक्स्चर प्रयोग गर्न अप्सन छ, त्यो प्रयोग गर्नु। मल्टिपल कलरहरू प्रयोग नगर्नु, सकेसम्म एउटा दुईवटा प्रयोग गर्न पाइयो, कलर should be repeated. त्यसपछि अर्को कुरा गर्दा texture should be repeated, shape should be repeated, shape पनि रिपिट हुनुपर्छ। तपाईँको डिजाइनमा त्यस्तो थ्योरीहरू हुन्छन्, म एकचोटि त्यो सरसर्ती भनौँला अनि त्यसपछि हामी सुरुवात गरौँला। मैले यहाँसम्म लगेँ, हाम्रो अर्को रुम त्यतापट्टि यस्तो भएको छ, पुरा गर्न चाहिँ बाँकी छ, तर जे होस् बन्न चाहिँ बन्दैछ, it's going on. सरहरू हजुरहरूले बनाउनु भएको कुराहरूलाई पनि सरसर्ती हालिदिनु होला, हाल्नुभयो भने अलिकति सजिलो हुन्छ। मैले मेटेरियल सेटिङहरू त्यति धेरै गर्न केही पनि सिकाउनु परेको थिएन, सिकाएको छैन, मेटेरियल सेटिङ गर्नु परेन। अहिलेलाई यसरी राखेको छु। त्यो कुनामा पनि प्लान्ट सान्ट हाल्दै हुन्छ, प्लान्ट राखिदिँदा हुन्छ। अनि त्यसपछि तपाईँहरूको अर्को पार्ट भनेको चाहिँ हाम्रो के अरे यो एक्वेरियमहरू राख्ने चलन छ भने चाहिँ एक्वेरियम चाहिँ एकदम नेगेटिभ ऊर्जाको भण्डारण हुने गर्दछ। त्यसले गर्दाखेरि अलिकति एक्वेरियम राख्न चाहिँ प्रेफरेबल छैन है। धेरै मान्छेले आँखालाई अलिकति रिलिफ हुन्छ खै के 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 जस्तो कुराहरूले गर्दाखेरि एक्वेरियम राख्ने गर्दछ, तर सो मच अफ नेगेटिभ इनर्जीहरू त्यहाँबाट फ्लो हुने रिसर्चबाट देखिएको छ। ल बाँकी कुरा हामी भोलि वास्तुको डिस्कसन गर्छौँ होला, बेडरुमको डिजाइन गर्छौँ होला। आज मैले यति नै गरेँ। यसमा ब्याक साइडमा टिभीको पछाडितिर वा somewhere else wherever you want to make some light तपाईँ बनाउन सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु होला त्यो पनि, किनभने रोप लाइट बाल्न सिकाइसकेको छु, हरेक अब्जेक्टहरू बनाइसकेपछि त्यसलाई इमिसिभ बनाउन सिकाइसकेको छु। जस्ट क्रिएट your self, हजुरले आफूलाई आफूलाई इनोभेट गर्नु, त्यो भयो भने बिस्तारै बेटर बन्दै जान्छ। सो आजलाई यति नै गरेँ। के क्वेसन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। म यसलाई क्यान्सल गर्छु अब। अघि मलाई।